नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, दशैं आयो दशैं आयो, खाउला पिउला मजाले रमाउला। वास्तवमा दशैं भनेको यस्तो चिज हो, सबै कुराहरू दुःखहरू बिर्सेर हामी सुखमा रमाउने। यति बेला टाढा टाढा भएका आफन्तहरू पनि सँगै बसेर बडा मानिसहरूबाट, अगाडिको मानिसबाट हामीले चाहिँ टीका लगाएर आशीर्वाद लिने यति महत्त्वपूर्ण पर्व हामी दशैं मनाउँछौँ। त्यसकारण हरेक वर्ष सबैको घरमा दशैंको समयमा सुख र शान्ति समृद्धि रहोस् भन्ने हामी सबैको चाहना हुन्छ। त्यसैले त हामी विजयादशमीको शुभकामना दिइरहेका हुन्छौँ। आजको भिडियोमा म यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। दशैंको समयमा घरमा भुलेर पनि यी चिजहरू आउन नदिनुहोस्, बर्बाद हुन्छ। वास्तवमा दशैंको समयमा भुलेर पनि यी चिजहरू घरमा आउन नदिने के के चिजहरू हुन्, के चिजहरू आयो भने कसरी बर्बाद हुनुहुन्छ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा मैले राख्दैछु। एक दुईटा मात्र कुरा सुनेर होइन, यहाँ धेरै महत्त्वपूर्ण चिजहरू रहेका छन्। मैले कममा पनि 10-12 वटा चिजहरू तपाईँको माझमा बताउँछु। अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने धेरै ज्ञानगुणकाहरू कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। 2078 सालको दशैंलाई शुभ बनाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोड्दैछु। वास्तवमा हामी सबैको दशैं राम्रो होस्, घरमा सुख र शान्ति समृद्धि रहोस्। दशैंको समयमा सारा दुःख बिर्सिएर भए पनि हामीले सुखको जीवन बिताउँ, यही नै सबभन्दा ठुलो कुरा हो। दशैंको बेला हामी जागिरी खाने मानिसहरू पनि जागिरीमा बिदा हुन्छ, विदेशमा गएका मान्छेहरू पनि स्वदेशमा आउँछौँ, व्यापार व्यवसाय गर्ने मानिसहरू पनि व्यापार बन्द गर्छौँ। हामी दशैंको समयमा घर परिवार सबै बसेर आनन्दले चाहिँ दशैंमा खुसियाली मनाउने यो समयमा पक्कै पनि तपाईँको घरमा आउन नदिने चिज भनेको एउटा रहेको छ चमेरो। वास्तवमा चमेरो दशैंको समयमा तपाईँको घरमा आयो भने यसले हानिकारक बनाउँछ। चमेरो आफैमा एउटा कीटाणु र विषाणु छर्ने स्तनधारी चराको रूपमा यसलाई लिने गरिन्छ। त्यसकारण चमेरो तपाईँको घरमा बारम्बार आइरहन्छ दशैंको समयमा भने बर्बाद हुन्छ। त्यसकारण यस्ता चमेरो भन्ने चिजहरू तपाईँको घरमा आयो भने यसलाई लखेट्नुहोला। चमेरोले अशुभ खालको सङ्केतहरू लिइरहेको हुन्छ, किनभने दशैंको बेला हामीले शुभ सङ्केत प्राप्त गरेर हामीले चाहिँ खुसियाली मनाउने बेला हामीलाई अशुभ खालको चाहिँ यो चमेरोले चाहिँ सङ्केतहरू दिन सक्ने हुन्छ। त्यसकारण दशैंको बेला भुलेर पनि चमेरो तपाईँ हाम्रो घरमा आउन नदिनुहोला। एकपटक आएर केही हुँदैन, तर बारम्बार चमेरो तपाईँको घरमा आइरहेको छ भने बुझ्नुहोस् केही न केही घरमा हुनेवाला छ, केही न केही समस्या दिनेवाला छ भन्ने बुझ्नुहोला। भुलेर झुक्किएर पनि यो दशैंको बेलामा चमेरो घरमा आउन नदिनुहोला। त्यसै गरी दशैंको यो सेरोफेरोमा घरमा आउन नदिने भन्नेको अर्को महत्त्वपूर्ण चिज छ, किनभने वर्ष दिनमा हामीले एक जोर लुगा नयाँ जसरी पनि लगाउँछौँ। त्यसै गरी घर हामीले लिपपोत गरेर घरलाई चाहिँ सफासुग्घर जसरी पनि गराइरहेका हुन्छौँ, हरेक कोठा कन्दराहरू घरका कोठाहरू सफा गरिरहेका हुन्छौँ। तर दशैंको समयमा माकुराको जालो ठ्याक्क कोठामा आइराख्यो भने बहुत ख्याल गर्नुहोला। तपाईँले दशैंको सेरोफेरोभन्दा अगाडि घर सफा गर्नुभयो, कोठा सफा गर्नुभयो, तर ठ्याक्कै माकुराको जालो आइरहेको छ भने बुझ्नुहोस् यो दशैंमा तपाईँलाई ऋण लाग्नेवाला छ। यो माकुराको जालोले 100% ऋण लाग्ने सङ्केतको रूपमा दिन्छ। त्यसकारण जसको कोठामा जसको घरमा माकुराको जालो छ त्यसको घरमा ऋण वृद्धि रहन्छ, स्वास्थ्य बाधा रहन्छ, घरमा अशान्ति रहन्छ। यो विशेष गरेर माकुराको जालो बिल्कुल तपाईँको दशैंको समयमा घरमा आउन नदिनुहोला। यो महत्त्वपूर्ण विषयवस्तु हो। त्यसकारण दशैंको समयमा मात्र होइन, अघि पछि पनि हामीले माकुराको जालो, चमेरो जस्तो चिजहरू घरमा आउन दिनु हुँदैन। यसले नकारात्मक किसिमको शक्तिहरू हाम्रो घरमा दिन्छन्। यो महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको माझमा जोडिरहेको छु। त्यसै गरी यो दशैंको समयमा हाम्रो घरमा अर्को आउन नदिने महत्त्वपूर्ण कुरा रहेको छ रातो कमिला। कालो कमिला घरमा आउनु शुभ मानिन्छ। त्यसकारण यो दशैंको सेरोफेरोमा यदि तपाईँको घरमा रातो कमिलाको ताँती दौडिरहेको छ, मूल ढोकाबाट भित्रै पस्न थाल्यो भने अब बुझ्नुहोस् घरमा केही नकारात्मक किसिमको वास्तु दोष छ, घरमा नकारात्मक किसिमको चाहिँ केही न केही सिर्जना हुनेवाला छ भन्ने बुझ्नुहोला। त्यसकारण रातो कमिला तपाईँको घरभित्र आउन नदिनुहोला।
कालो कमिला आयो भने शुभ रहन्छ, त्यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। रातो कमिला राम्रो मानिँदैन, यो वास्तु दोष मानिन्छ। त्यसकारण रातो कमिला आयो भने हटाइदिनु होला। रातो कमिला दशैंको सेरोफेरोमा आउनु भनेको घरमा केही न केही समस्या निम्त्याउनु हो, यो महत्त्वपूर्ण विषयवस्तु। त्यसैगरी दशैंको सेरोफेरोमा तपाईँ हाम्रो घरमा अर्को आउन नदिने चिज भनेको मानिस जस्तै ड्वा ड्वा भनेर रुने बिरालो। हामीले कहिलेकाहीँ सुन्छौँ नि, मानिस जस्तै, मानिसको बच्चा जस्तै रुने बिरालो हामीले सुनिरहेका छौँ। मानिस जस्तै रुन्छ, मानिसको बच्चा जस्तै रुन्छ। त्यसकारण यस्ता रुने बिरालो दशैंको बेलामा घरमा आउँछन् भने तत्काल लखेट्नुहोस्। यस्ता तपाईँको दशैंमा रुने यस्ता बिरालाहरू हटाउनुपर्छ। अर्को पुरै रिक्का कालै कालो बिरालो यदि घरमा आउँछ भने अनिष्ट रहन्छ। त्यसकारण यस्ता कालै काला बिरालोहरू घरमा आउनु दिनुहुन्न। रुने बिरालो झुक्किएर पनि घरमा आउन नदिनुहोला। त्यसकारण यस्ता कालो बिरालो, रुने बिरालोका पन्जाहरूमा नकारात्मक किसिमको शक्ति रहन्छ, त्यसले केही न केही हामीलाई घटनाहरू बनाउँछ। त्यसकारण यस्ता बिरालाहरू अशुभ मानिन्छन्। त्यसकारण विशेष ख्याल गर्नुहोला है। धेरै एकदम रिक्का कालो बिरालो र मानिस जस्तै रुने बिरालो दशैंको बेला आउन नदिनुहोला। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यसैगरी दशैंको समयमा बारम्बार तपाईँको घरमा काग आइराख्यो भने बुझ्नुहोस् केही अशुभ रहनेवाला छ। काग तिहारको बेला काग आउनु शुभ मानिन्छ, तर यो दशैंको बेला काग तपाईँको घरमा बारम्बार आएर कराइरहेको छ भने बुझ्नुहोस् एक दुई पटक आउन फेरि शुभ मानिन्छ, पाहुनालाई बोलाइरहेको हुन्छ। तर धेरै दिन बारम्बार काग आएर कराइरहेको छ भने अशुभ मानिन्छ। दशैंको सेरोफेरोमा यस्ता चिजहरू तपाईँको घरमा आउनु अशुभ मानिन्छ। सावधानी रहनुहोला। कागलाई केही चिजहरू खुवाएर सान्त्वना दिएर उसलाई चाहिँ फकाउने प्रयास गर्नुहोला। त्यसैगरी दशैंको समयको सेरोफेरोमा तपाईँको घरमा अर्यालको गोलो वा झिम्रीको गोलो यदि लाग्यो भने बुझ्नुहोस् वास्तु दोष छ, तपाईँको घरमा केही न केही नकारात्मक किसिमको भाइब्रेसन छ भन्ने बुझ्नुपर्छ। त्यसकारण यो दशैंको बेला अर्यालको गोलो वा झिम्रीको गोलो घरमा आउन नदिनुहोला, यसले नकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। त्यसकारण यो तपाईँको लागि त्यति राम्रो हुँदैन, विशेष ख्याल गर्नुहोला। दशैंको समयको सेरोफेरोमा मानसिक समस्या भएको मानिस, यसलाई हामी कतिपय भाषामा भन्छौँ मानसिक सन्तुलन गुमाएको मानिस, पूर्ण रूपले मानसिक समस्या भएको मान्छे, त्यस्तो मानिसहरू तपाईँको घरमा बारम्बार आइरहन्छ दशैंको सेरोफेरोमा भने केही न केही अप्रिय घटना घटाउनेवाला छ। त्यस्ता मानसिक समस्या भएका मानिसहरूलाई तुरन्त तपाईँले चाहिँ व्यवस्थापन गर्नुहोला। मानसिक डिप्रेसन भएका र त्यस्ता चाहिँ मानसिक सन्तुलन गुमिसकेका, सामान्य मानसिक समस्या भएका केही पनि फरक पर्दैन, तर मानसिक समस्या गम्भीर परिरहेका त्यस्ता व्यक्तिहरूले केही न केही जोखिम घटनाहरू घटाउन सक्छन्। दशैंको समयमा यस्ता मानसिक समस्या भएका मानिसहरूबाट बच्नु महत्त्वपूर्ण कुरा रहन्छ। दशैंको सेरोफेरोमा तपाईँको घरमा अर्को आउन नदिनुहोला। यो उल्लु दशैंको समयमा तपाईँको कुनै एक दिन मात्र आउनु शुभ नै मानिन्छ, तर सधैँ तपाईँको घरमा उल्लु दशैंको समयमा देखिन्छ भने नकारात्मक हुन्छ, तर एक दिन आउनु चाहिँ शुभ मानिन्छ। त्यसकारण यो उल्लुलाई तपाईँको घरमा दशैंको सेरोफेरोमा आउन नदिनुहोला। यो महत्त्वपूर्ण कुरा मैले तपाईँको माझमा जोडे। आदरणीय सम्पूर्ण दर्शकहरू, आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको महत्त्वपूर्ण ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट तपाईँ सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।